साथीहरू, आज चाहिँ यो भिडियो चाहिँ हैन वर्क पर्मिट निस्किन चाहिँ के कति समय लाग्छ, कति महिना लाग्छ भन्ने विषयमा भिडियो बनाउँदैछु साथीहरू। किनकि मेरो भिडियोहरूमा धेरै जस्तोको कमेन्ट त्यही आयो हैन, मैले चाहिँ एप्लाई गरेको 3 महिना भयो, 4 महिना भयो, 5 महिना भयो भनिरहेछ प्राय जस्तोले हैन। त्यही भएर चाहिँ तपाईँहरूको वर्क पर्मिट चाहिँ किन ढिलो भइरहेछ, किन ढिलो हुन्छ, अनि रोमानियाको वर्क पर्मिट निस्किन कति टाइम लाग्छ, कति समय लाग्छ भनेर चाहिँ यो भिडियोमा भन्दैछु साथीहरू। वर्क पर्मिट निस्किसकेपछि भिसा लाग्नलाई कति समय लाग्छ अनि रोमानियामा फुल प्रोसेसिङ टाइम चाहिँ टोटल्ली कति समय चाहिँ लाग्छ भनेर चाहिँ सब यो भिडियोमा भन्दैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूको कमेन्टको आधारमा मैले यो भिडियो बनाएको छु साथीहरू, किनकि धेरै जस्तोको कमेन्ट चाहिँ किन वर्क पर्मिट चाहिँ यति समय भइसक्यो, किन ढिला भएको होला भनेर चाहिँ कमेन्टहरू धेरै आएको भएर यो भिडियो बनाउँदैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सबै कुरा यो भिडियोमा भनेको छु है त। अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर पनि जोडिनु होला, किनकि म यस्ता यस्तै इन्फर्मेसन भिडियोहरू तपाईँहरूको लागि बनाउँदै जानेछु है त। तपाईँहरू जतिजना रोमानियामा एप्लाई गरेर बसिरहनु भएको छ हैन, वर्क पर्मिट नआइकन तपाईँहरू आत्तिएर टेन्सन लिएर बसिरहनु भएको छ भने यो भिडियो हेर्नु होला। पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँहरूले सबै कुरा डिटेलमा थाहा हुनेछ है त। हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आजको भिडियो चाहिँ तपाईँहरूले के कसो बनाउँदैछ भनेर थाहा पाइसक्नुभयो होला हैन। ओहो, फेरि हावा आयो, गाह्रो छ अब मलाई, हावाले डिस्टर्ब गर्छ अब है। आजभन्दा भोलिभन्दा विन्टर लाग्न लागिसक्यो साथीहरू। अब 10-15 दिन मात्रै बाँकी छ यार विन्टर सुरु हुनलाई। त्यही भएर चाहिँ हावा अब धेरै चल्दो रहेछ क्या। त्यही हो साथीहरू, तपाईँहरूलाई थाहा पाइसक्नु भयो होला हैन, थम्बनेल र टाइटलमा हेरेर पनि के कस्तो विषयमा भिडियो बनाउँदैछ भनेर। आज चाहिँ किनकि तपाईँहरूले धेरै जस्तोको कमेन्ट चाहिँ वर्क पर्मिट मेरो एप्लाई गरेको चाहिँ 3 महिना भइसक्यो, 4 महिना भइसक्यो, कुनैको 2 महिना भयो, अहिलेसम्म वर्क पर्मिट आउँदैन। वर्क पर्मिट आउनलाई चाहिँ कति समय लाग्छ, कति टाइम लाग्छ, कति महिना लाग्छ भनेर चाहिँ धेरै जस्तोले कमेन्ट गरेको गरेको कि त्यो विषयमा चाहिँ। अनि त्यो विषयमा आज यो भिडियो बनाउँदैछु साथीहरू। तपाईँहरूलाई पक्कै पनि यो भिडियोबाट क्लियर हुनेछ कति महिनापछि वर्क पर्मिट बन्छ भनेर, अनि वर्क पर्मिट निस्किसकेपछि कति महिना पछि भिसा लाग्छ भन्ने विषयमा पनि यो भिडियोमा भनेको छु। साथीहरू, तपाईँहरूको लागि चाहिँ हैन, यहाँ रोमानियाको वर्क पर्मिट निस्किन चाहिँ अरू गल्फ कन्ट्रीहरूको जस्तो होइन हैन। गल्फ कन्ट्रीहरूको त उनीहरूको त इमर्जेन्सी वर्कर चाहियो भने त 10-12 दिनमै वर्क पर्मिट निस्किहाल्छ हैन गल्फ कन्ट्रीहरूको चाहिँ। तर यहाँ रोमानियाको चाहिँ त्यस्तो हुँदैन के, किनकि हाम्रो एक त हाम्रो रोमानिया एम्बेसी हाम्रो नेपालमा छँदै छैन, त्यही भएर पनि ढिलो हो हैन। अनि एक त फेरि तपाईँहरूको मेन कुरो तपाईँहरूको डकुमेन्ट म्यान पावरमा बुझाउनु पर्यो, अनि म्यान पावरबाट फेरि यहाँ रोमानिया पठाउनु पर्यो रोमानियाको एजेन्टलाई, फेरि बल्ल रोमानियाको एजेन्टले तपाईँहरूको यहाँ इमिग्रेसनमा एप्लाई गर्ने हो क्या, सबै डकुमेन्ट बनाएर। किनकि फेरि नेपालको म्यान पावरले तपाईँको डकुमेन्ट चाहिँ इङ्ग्लिसमा बनाउँछ, अनि इङ्ग्लिसमा बनाइसकेपछि फेरि यहाँ इङ्ग्लिस हुँदैन, इमिग्रेसनमा तपाईँको इङ्ग्लिस डकुमेन्टले हुँदैन, उनीहरूकै ल्याङ्ग्वेजमा चाहिन्छ। त्यही भएर तपाईँहरूको नेपालबाट पठाएको डकुमेन्टलाई यहाँको एजेन्टले तपाईँहरूको डकुमेन्टलाई ट्रान्सलेट गरेर रोमानियन ल्याङ्ग्वेजमा डकुमेन्ट बनाएर अनि यहाँ इमिग्रेसनमा एप्लाई गर्नुपर्छ क्या। अनि एप्लाई गरिसकेपछि पनि अहिले फेरि धेरै मान्छे भएर हैन, हाम्रो नेपालको मात्रै होइन, नेपाल, बङ्गलादेश, श्रीलङ्का, इन्डिया, फिलिपिनी, म्यानमार, भियतनाम, ए दुनियाँ दिवाना ठाउँको मान्छे यहाँ आउनु थालिसक्यो हैन। त्यही भएर मान्छे यस्तो लाइन हुन्छ इमिग्रेसनमा, पहिला हुँदैन थियो, अहिले त इमिग्रेसन गयो भने 1-2 घन्टा त लाइनमै बस्नुपर्छ हो। त्यही भएर ढिलो हुनुको कारण चाहिँ यो हो हैन। किनकि अहिले अनलाइन अपोइन्टमेन्ट लिनुपर्छ लिन चाहिँ वर्क पर्मिटको लागि पनि हैन, जेको लागि पनि, टिआरसी कार्डको लागि होस् या वर्क पर्मिटको लागि होस्, जेको लागि पनि तपाईँको यहाँ चाहिँ अनलाइन अपोइन्टमेन्ट दिनुपर्ने हुन्छ। अनलाइन अपोइन्टमेन्ट पनि पाइँदैन, नपाएर पो यो दुःख छ क्या यहाँ फेरि, यस्तो तनाव छ। हाम्रै यहाँ अब मेरै होटेलको साथीहरूको डेट सकेर 1-2 महिना 3 महिनापछि बल्ल रिन्यू गर्नु लगेको छ। तर रिन्यू चाहिँ हुन्छ, टेन्सन लिनु पर्दैन, कम्पनी राम्रो भएपछि सबै म्यानेज हुन्छ। त्यही भएर तपाईँहरूको वर्क पर्मिट निस्किन चाहिँ साथीहरू है, म भन्छु तपाईँहरूको वर्क पर्मिट निस्किन चाहिँ 4 देखि 5 महिना त्यस्तै चाहिँ लाग्छ है। तर त्यो पनि फेरि 2-3 महिनामा पनि निस्किन सक्छ सक्न त, तर तपाईँहरूको नेपालको मेन पावरले अनि यहाँको एजेन्टले छिटो छिटो काम गर्यो भने छिटै हुन्छ क्या तपाईँहरूको। फेरि उनीहरूले अब बिस्तारै गरिदिन्छ होइन, तपाईँहरूको डकुमेन्टहरू मेन पावरमा बुझाउँछ, मेन पावरलाई बिस्तारै उनीहरू जहिले फुर्सद हुन्छ तपाईँहरूको डकुमेन्ट त्यतिखेर बनाउँछ अनि त्यतिखेर यहाँ रोमानिया पठाउँछ। फेरि यहाँको एजेन्टले पनि बिस्तारै उसको अब जहिले फुर्सद हुन्छ होइन, झन् यहाँको मान्छेहरू त ल्याङल्याङै हुन्छ, अनि बिस्तारै डकुमेन्ट बनाएर एप्लाई गरेपछि त्यही कारणले हो कि ढिलो हुने भनेर, नत्र त तपाईँहरूको 2-3 महिनामा मस्तले, 2-3 महिना पनि लाग्दैन, छिटो गऱ्यो भने छिटै हुन्छ। यिनीहरूले भनेको ढिलोमा भनेको तपाईँहरूको 4 देखि 5 महिना चाहिँ तपाईँको लाग्छ है वर्क पर्मिटको लागि। मलाई हिजो कि अस्ति भर्खर पनि धेरै कमेन्टहरू आइरहेको थियो, मेरो चाहिँ यति यति महिना भयो वर्क पर्मिट एप्लाई गरेको अहिलेसम्म आएको छैन भनिरहेको छ होइन। मैले कमेन्टको रिप्लाई पनि दिएको छु, आत्तिनु नआत्तिनु, ढिलै हुन्छ भनेर भनेको छु है। ढिलै हुन्छ, अब के गर्नु, तपाईँहरू नआत्तिनु होला होइन। मेरो चाहिँ यति महिना भयो, अहिलेसम्म वर्क पर्मिट आउँदैन रहेछ, रिजेक्ट भयो क्या हो भनेर टेन्सन पनि नलिनु होला होइन, नआत्तिनु होला। यहाँ रोमानियाको वर्क पर्मिट निस्किन चाहिँ ढिलै हुन्छ। मैले पहिलाको भिडियोहरूमा पनि धेरै भनिसकेको छु, तपाईँहरू अब 2-3 महिनाभित्रै विदेश गएर पैसा कमाउनु छ भने रोमानिया एप्लाई नगर्दा नि हुन्छ भनेर मैले भनेको छु होइन। किनकि म चाहिँ एकचोटि जति ढिलो भयो भने कुर्छु, तर एक न एकचोटि चाहिँ युरोप छिर्छु भन्ने सोच भयो भने चाहिँ तपाईँहरू 1-1.5 वर्षसम्म कुर्न सक्यो भने चाहिँ तपाईँहरूको लागि रोमानिया ठिक हो होइन। 2-3 महिनाभित्रमा म विदेश जानु छ, कमाउनु छ भन्ने सोच भयो भने चाहिँ त्यो चाहिँ तपाईँहरूको एकदम गलत सोच भयो होइन। तपाईँहरू यस्तै 2-3 महिनामै पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ रोमानियाको लागि एप्लाई नगर्नु होला है त। किनकि अब ढिलो हुन्छ होइन, अब छिटो जानु छ भने त अब ढिलो भएपछि त आत्तिन्छ नि त होइन। अब मेरो चाहिँ यति महिना भइसक्यो, वर्क पर्मिट आएन, के भयो, दुनियाँ दिवाना टेन्सन बोक्नुभन्दा बरु तपाईँहरूलाई छिटो पैसा कमाउन जानु छ भने चाहिँ गल्फ कन्ट्रीतिर छिटो हुन्छ है। गल्फ कन्ट्रीतिरमा त 3-4 महिनामा त भिसै लाग्छ होला होइन। तर गल्फ कन्ट्रीतिर चाहिँ, तर गल्फ कन्ट्री भन्ने मात्रै हो, अब राम्रो काम राम्रो कमाइ हुने कम्पनीमा पऱ्यो भने यहाँ जति नै कमाइ हुँदो रहेछ पो होइन। तपाईँहरू बुझेर जानु होला होइन। एक न एकचोटि युरोप छिर्छु भन्ने सपना छ भने चाहिँ तपाईँहरू यहाँ एप्लाई गर्नु होला है त। तर कम्तीमा पनि तपाईँहरूले 1-1.5 वर्ष चाहिँ लाग्छ होला मेरो भिजा आउनलाई भनेर सोच्नु होला है। छिट्टै आउँछ भनेर नसोच्नु होला। त्यही भन्न चाहन्छु। यहाँ अनेक छ, अनेक थरी छ है। कुनैको फेरि 6-7 महिनामा यहाँ रोमानियामा पनि आइपुगिरहेको छ मान्छेहरू। त्यो चाहिँ कस्तो तरिकाले आउँछ भने एकदम इमर्जेन्सी यहाँ काममा मान्छे चाहियो भने चाहिँ उनीहरूले छिटै ल्याउँछ क्या। नेपालदेखि पनि छिटै गर्छ, यहाँको कम्पनीले पनि एजेन्टहरूलाई दबाब दिन्छ होइन, छिटो मान्छे चाहियो भनेर। त्यही भएर उनीहरूले छिटो छिटो गरेर छिटै ल्याइदिन्छ क्या। त्यस्तो त्यस्तो छ। अनि यहाँको मान्छे भनेको अलिकति ल्याङल्याङे टाइपको छ क्या। एउटै कामको अब जस्तै अब एउटा काम गर्नु पर्यो भने हामीले गऱ्यो भने त्यो काम एकै दिनमा सिद्धिने काम उनीहरूले एक हप्ता 2 हप्ता लगभग एक महिनै लगाइदिन्छ क्या। त्यस्तो त्यस्तो हुन्छ होइन। त्यही भएर अनि भनिहाल्यो मैले, वर्क पर्मिट निस्किन चाहिँ तपाईँको कम्तीमा पनि 4 देखि 5 महिना लाग्छ साथीहरू। अनि त्यसपछि फेरि वर्क पर्मिट निस्किसकेपछि तपाईँहरूको दिल्ली एम्बेसीको डेट लिनुपर्ने हुन्छ होइन। दिल्ली एम्बेसीको डेट पनि अब भने जस्तो फेरि कहाँ सजिलै पाउनु, फेरि अनलाइन अपोइन्टमेन्ट लिनु पर्दो रहेछ त्यो पनि। अनि फेरि अपोइन्टमेन्ट पनि नदिने, फेरि दिल्लीबाट दिन त दिन्छ। अब जस्तै आज जस्तो अनलाइन अपोइन्टमेन्ट बुकिङ गऱ्यो भने जस्तै 2-3 महिना पछिको डेट दिने के, त्यही भएर चाहिँ दिल्ली एम्बेसीमा पनि ढिलो हुन्छ तपाईँहरूको होइन, भिसाको लागि एपोइन्टमेन्ट, इन्टरभ्यूको लागि। त्यही भएर जस्तै 5-6 महिना, 4-5 महिना तपाईँहरूको वर्क पर्मिटको लाग्यो भने अनि 4-5 महिना एमबिसी डेटको लाग्यो भने तपाईँको लगभग एक वर्ष जति त गयो क्या, त्यतिकै एक वर्ष जति त रोमानिया आउनलाई लाग्ने नै भयो क्या। हो, त्यही भएर चाहिँ तपाईँहरू जतिजनाले एप्लाई गर्नुभएको छ होइन, यदि युरोप छिर्छु भनेर सपना देख्नु भएको छ भने चाहिँ नआत्तिनु होला, कुर्नु होला। भिसा चाहिँ मैले भनेको छु है अरू अरू भिडियोहरूमा पनि, अरू देशमा भन्दा चाहिँ 95% चाहिँ भिसा लाग्छ है यहाँ रोमानियाको। 900मा 5% रिजेक्ट भए पनि 95% चाहिँ भिसा लाग्छ तपाईँहरूको होइन। मलाई कतिजनाले बिचरा सोधिराख्नु भएको छ होइन, इन्टरभ्यूको लागि फेल भयो भने के गर्ने, हामीले 50,000 रुपियाँ एडभान्स दिइसकेको छु, अनि फेरि दिल्ली एम्बेसीमा इन्टरभ्यूमा जाँदाखेरि पनि पैसा तिर्नु पर्दो रहेछ, यदि भिसा लागेन भने त्यो पैसाहरू रिटर्न पनि हुँदैन रे भनिरहेछ होइन। अनि मैले उनीहरूलाई चाहिँ हौसला दिइरहेको छु, किनकि अब बिचरा अब झन् मैले भिसा लाग्दैन यताउति भनिदियो भने झन् टेन्सन हुन्छ होइन। त्यही भएर मैले चाहिँ अलिकति हौसला दिने टाइपको कुरा गरिरहेको छु सबजनालाई, ढुक्कले जानु होला, भिसा तपाईँको लाग्छ, 100मा 5% मात्रै रिजेक्ट हुन्छ, तपाईँको भिसा लाग्छ, ढुक्कले जानु, नआत्तिनु भनेर पठाउने गरिरहेको छु होइन। भनिरहेको छु पठाउनु कि के पठाउनु होइन, उनीहरूको डेट आउँछ त्यतिखेर जाने हो। मैले चाहिँ जे होस् मान्छेले नआत्तिने तरिकाले कुरा गरिरहेको छु होइन। तर लाग्न पनि लाग्छ क्या रोमानियाको भिसा चाहिँ तपाईँको 5% रिजेक्ट भयो भने 95%को चाहिँ भिसा लागिरहेको छ अहिलेसम्म होइन। त्यही हो साथीहरू, तपाईँहरूको कमेन्टको आधारमा मैले यो भिडियो बनाएँ है। धेरैजनाले मलाई सोधिरहनु भएको छ, 3 महिना भयो, 2 महिना भयो, 4 महिना भयो, लागेन आएन भनेर भनिरहेको भएर यो भिडियो बनाएको साथीहरू। पक्कै पनि तपाईँहरूले यो भिडियो हेरिसकेपछि थाहा पाउनुहुनेछ रोमानियाको वर्क पर्मिट चाहिँ किन ढिलो हुन्छ अनि भिसा लाग्न चाहिँ किन ढिलो हुन्छ भनेर पक्कै पनि थाहा पाउनुहुन्छ होला। मैले भनिहालेँ होइन, यस्तो यस्तो कारणले ढिलो हुन्छ भनेर। अनि फेरि पनि तपाईँहरूलाई कन्फ्युज भएको कुराहरू छ भने कमेन्ट गर्नु होला होइन। तपाईँहरूको कमेन्टको आधारमा म नेक्स्ट भिडियो बनाउने छु। अनि सकेसम्म तपाईँहरूको कमेन्टलाई लिएर रिप्लाई पनि गर्ने कोसिस गर्नेछु सकेसम्म। त्यही भन्न चाहन्छु साथीहरू, नआत्तिनु होला है, टेन्सन नगर्नु होला, किनकि अब एक न एक दिन अब विदेश आउनु छ, कमाउनु छ, ढुक्कले आउनु होला। अनि आउने तपाईँहरूको केही गरी वर्क पर्मिट निस्केर भिसा लाएर पनि तपाईँहरू आउने यहाँ रोमानिया आउने बेलामा चाहिँ मेन पावर र आफ्नो एजेन्टसँग चाहिँ त्यहाँ गइसकेपछि हाम्रो टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन, अनि यहाँबाट तोकेर गएको स्यालेरी पाउँछ कि पाउँदैन, अनि जुन तपाईँहरू आउन लाग्छ नि काम त भनेको होला नि यो काममा भनेर, हो त्यो काम त्यहाँ गएपछि पाउँछ कि पाउँदैन, हो यो 3 कुरामा चाहिँ तपाईँहरूले एकदम एजेन्टसँग क्लियर कुरा, फिक्स कुरा गरेर आउनु होला। किनकि मेन इम्पोर्टेन्ट भनेको तपाईँहरूको यहाँ आएपछि work permit ए सरी टिआरसी कार्ड हो होइन। टिआरसी कार्ड भयो भने त अब काम एकदम गाह्रो भयो भने पनि केही गरी गर्नै नसक्ने काम भयो भने तपाईँहरू कम्पनीको पर्मिसन लिएर चेन्ज गर्न सक्नुहुन्छ होइन। यदि टिआरसी नै बनेन भने चाहिँ इलिगल हुन्छ कि, सिधै सिधै इलिगल हुन्छ होइन। त्यही भएर चाहिँ तपाईँहरूको मेन इम्पोर्टेन्ट भनेको टिआरसी कार्ड हो। त्यही भएर टिआरसी कार्डको बारेमा चाहिँ एकदम क्लियर कुरा गरेर आउनु होला। अनि तपाईँहरूको टिआरसी कार्ड भयो भने त अहिले तपाईँ हामी यदि यहाँ रोमानिया केही गरी राम्रै लागेन भने पनि अब अर्को ठाउँ प्लान भयो भने भयो होइन, अर्को कन्ट्रीतिर। अहिले 29वटा कन्ट्रीहरू चाहिँ मजाले जान सक्नुहुन्छ तपाईँ हामी। अनि अहिले चाहिँ भिजिटको लागि मात्रै जान मिल्छ त्यसरी होइन। केही गरी आफ्नो मान्छे यतातिर अर्को युरोप कन्ट्रीहरूमा छ भने चाहिँ उनीहरूले हेल्प गर्यो भने हामी काम गरेर पनि बस्न सकिन्छ। त्यस्तो त्यस्तो छ है। अब यति धेरै आशा पनि नदिउँ होला, पक्कै पनि तपाईँहरू आफै यहाँ रोमानिया आइपुगिसकेपछि तपाईँहरू आफैले थाहा पाउनुहुनेछ। मैले धेरै आशा नदेखाउँ होला। यति भन्दै साथीहरू आजको भिडियो यति नै। धेरै लामो भिडियो पनि के बनाउनु, कमेन्ट गर्नु होला कन्फ्युज भएको कुराहरू छ भने। अनि भिडियोलाई के कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर पनि गरिदिनु नबिर्सिनु होला है त। यति भन्दै छुट्टिन चाहन्छु साथीहरू, फेरि भेटौँला नेक्स्ट भिडियोमा है त। Bye bye.